भगवान बुद्धका माता तथा भिक्षुणी संघका संस्थापक महाप्रजापति गौतमीको जीवन कथामा आधारित चलचित्र सार्वजनिक गरिएको छ। अन्तर्राष्ट्रिय परोपकारी संस्था बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनद्वारा तयार पारेको महाप्रजापति गौतमीको जीवन कथामा आधारित चलचित्र सार्वजनिक गरेको हो। लुम्बिनीमा निर्मित लुम्बिनी चुजी क्याम्पसको जिङ्सी हलमा शुक्रबार सधैँ भिक्षु, सधैँ गुरुमा, सधैँ लामा गुरुहरू, चुजी फाउन्डेसनका उपाध्यक्ष, फाउन्डेसनका स्वयंसेवकहरूसहित स्थानीयहरूको सहभागितामा महाप्रजापति गौतमीको जीवन कथामा आधारित चलचित्र सार्वजनिक गरेको छ।
Oh, my child, I have waited intensively. I hope you will accept this.
Mother, my individuality cannot get merit. You present it to the Sangha.
प्रस्तुत चलचित्रमा बोधिसत्व सिद्धार्थको बाल्यकाल, महाप्रजापति गौतमीले भगवान बुद्ध सामु प्रव्रजित जीवनको लागि गर्नुभएको अनुरोध, तिलौराकोट दरबारबाट केश मुण्डन गरी 500 शाक्य कुलपुत्रीहरूको साथमा साहस र त्यागको साथ वैशालीसम्म पुग्नुभएको र भिक्षु आनन्दको सहयोगमा भगवान बुद्धले महिलालाई प्रव्रजित हुनको लागि अनुमति दिनुभएको घटनाहरूलाई समावेश गरेको छ। यसैगरी चलचित्रमा भिक्षुणी शासन स्थापना भइसके पश्चातको सफलता, भिक्षुणीहरूद्वारा गरिएको भिक्षाटन र प्रव्रजित पश्चात महाप्रजापति गौतमीको परिनिर्वाणलाई समेटेको छ। चुजी फाउन्डेसनका संस्थापक सधैँ चनिन गुरुमाको अपेक्षा र प्रेरणा अनुसार गरिएको यस खोज यात्राले महाप्रजापति गौतमीको जीवनसँग जोडिएका ऐतिहासिक र आध्यात्मिक पक्षलाई चलचित्र मार्फत उजागर गर्ने प्रयास गरेको छ।
今天真是因缘非常的殊胜。
हाम्रो संयोग एकदमै अनप्रेडिक्टेबल छ।
我们这个摩诃菩萨会带到比丘尼的故事呢，受益在前前。
हाम्रो महाप्रजापति गौतमीको हाम्रो यो जुन कथा छ, त्यो कथालाई आज हामी हेर्छौँ, सुन्नेछौँ, हेर्छौँ।
我记得几个月前呢，在利比亚跟这位制作者呢见面，他告诉我，他要把这部影片呢送去比赛。
बोधिगयामा जानुभएको थियो उहाँ विभिन्न जानु हुँदाखेरि चाहिँ के कुरा भएको थियो भन्दाखेरि हाम्रो महाप्रजापति गौतमीको जुन कथा छ त्यो कथालाई प्रकाशित गर्ने, त्यो कथालाई बुझ्ने भन्ने खालको एक वार्तालाप भएको बेला त्यति बेलाखेरि चाहिँ यो कुरा आएको हो।
चलचित्र निर्माणको क्रममा श्रद्धेय सुजाता गुरुमाले महाप्रजापति गौतमीको भूमिका निर्वाह गर्नुभएर नेपालसहित विभिन्न बौद्ध राष्ट्रका 108 श्रद्धेय भिक्षुणीहरूको समूह कपिलवस्तुबाट करिब 300 किलोमिटरको पदयात्रा गरी बुद्धकालीन इतिहाससँग सम्बन्धित महत्त्वपूर्ण स्थल र वैशालीसम्म पुगेको थियो।
महाप्रजापति गौतमीले करिब 300 किलोमिटर कपिलवस्तुबाट वैशालीसम्म गएको बाटो पहिल्याउँदै हामीले पनि खोज्न थाल्यौँ र अरू पुरातत्वविदहरूलाई पनि कुरा गर्दा गर्दै रामग्राम भएर, देवदह रामग्राम भएर सुस्ता अर्णवासम्म हामीले पुग्न सक्यौँ। र त्यही हिसाबले गत वर्ष 2025मा हामीले यो भिक्षुणीहरूको कमसेकम 108 जना लान सक्यो भने त्यही बाटो पदयात्रामा धेरै राम्रो हुनेछ भनेर पहिलो प्रयास हामीले गरेका थियौँ। र त्यही बेला विभिन्न देशबाट, 13 देशबाट भिक्खुनीहरू आउनुभएको थियो। र त्यही क्रममा हामीले वैशालीसम्म उहाँहरूलाई पुर्याउन सक्ने भयो। र त्यसपछि हाम्रो चुजी फाउन्डेसन टिम, हाम्रा विपिन लिमजी पनि त्यसमा सम्मिलित हुनुभयो कपिलवस्तुबाटै वैशालीसम्म। र उहाँले यसपालि यो कार्यक्रमलाई अझ राम्रो गर्ने विचार गर्नुभएको छ, धेरै राम्रो। मास्टर चेङयङको विचार पनि लुम्बिनी, कपिलवस्तु, बुद्धगया यो बुद्धिस्ट साइट्सहरूमा राम्रो विकास गर्नुपर्छ, बौद्धहरूलाई जगाउनुपर्छ, मानव जीवनलाई जगाउनुपर्छ, उन्नतिको मार्ग देखाइदिनुपर्छ भनेर उहाँको जुन इच्छा थियो त्यो अनुसार उहाँले गराइराख्नु भएको छ।
महाप्रजापति गौतमीको अटल साहस, त्याग र समर्पणका कारण बौद्ध शासनमा भिक्षुणी सङ्घ स्थापना गर्नमा ठूलो योगदान रहेको छ। भिक्षुणी शासनको विस्तार गर्न र महाप्रजापति गौतमीको जीवन सङ्घर्ष, मातृत्व, त्याग र बौद्ध धर्ममा पुर्याउनु भएको ऐतिहासिक योगदानलाई विश्वसामु पुर्याउने उद्देश्यले बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनद्वारा यस चलचित्र तयार पारेको हो।